Morning everyone and welcome back to my vlog. Oh, Vishal in the house.
10 out of 10.
10 out of 10.
Every time.
Double bed छ त्यहाँ, डबल बेडमा अफकोर्स हाम्रो महारानी साहिबा बस्नुहुन्छ।
बाटै बाटो।
आमामामामामा।
कहाँ छ बाइक?
कहाँबाट आयो आयो?
को बाइक चाहिँ कहाँ छ? झन्डै अघि विशाल हाम्रो होटलमा बोलाएको झन्डै हरायो। तँलाई फक, तँलाई चतरामा त आइज न। दुईवटा टिकट काटिसकेको छौँ। विशाल is ready. अनि गोरै गोरो छ, सेतै सेतै छाला छ, डढे पनि के रातो त हुन्छ, हामी चाहिँ कालो हुने होइन। पत्र हो यो, फर्स्ट टाइम देखेको यार नौमुखे। अफिसबाट कल आइसक्यो, कहाँ गइस्, कहाँ त हराइस् भन्दै यस्तो लागेछ यो है। ए फ्री हो भनेको 100 रुपियाँ 100 रुपियाँ भनेर डायरिया भएर होटलदेखि बाहिर निस्किने छिरेकको छिरेक। कालो चस्मा लाउँदै म यहाँ विशाललाई बजारेको। पठाउ हो कि इनड्राइभ हो कि अलि यहाँको हो नयाँ? मजाले इजिली कुदाइन्छ, त्यो पनि बुलेट हो भा। सो अब हामी यहाँदेखि चाहिँ घुमेर जानेछौँ।
पछाडि यो छोरी बिग्रिहाल्यो।
बौद्ध क्यान्सल गरेर यहाँ आएको छौँ, चाँडो बनाउने बौद्ध जाने। र Paras, thank you for today's visit. Good morning everyone and welcome back to my vlog. So आज काठमाडौँ आएको चाहिँ डे 1। सो हिजो हामीले ल्यान्ड गरेर गरिहाल्यौँ र आज चाहिँ अब म डुल्छु, साथीहरूलाई फोन गरेको छु र अब उनीहरूलाई अब सँग आएर चाहिँ उनीहरूसँग म डुल्न गइरहेको छु। सो हिजो चाहिँ मैले रुम टुर गराउँछु भनेको थिएँ, तर लाइक स्पेसल त्यस्तो रुम टुर गराउनु खाले केही पनि छैन, but still I will give you the tour of my room. So मेरो रुमको टुर गराउनु पर्ने हो भने यस्तै छ। यहाँ डबल बेड छ, त्यहाँ डबल बेडमा अफकोर्स हाम्रो महारानी साहिबा बस्नुहुन्छ। यत्रो सिङ्गल बेडमा चाहिँ म छु। अनि यहाँ केही छैन, यहाँ टी टेबलहरू छ, दुईवटा सोफा छ, यहाँ सब हामीले कपडा राख्नको लागि नै हामीले यसलाई रिजर्भ गरेको छौँ। अनि यतापट्टि बाथरुम छ, यो यतापट्टि हेर्नु भने यो सबै यो होटल एरिया हो। सो यता बाथरुम छ, हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले अघि बिहान नोटिस गरेको होइन, यहाँदेखि चाहिँ यता हेर भन्दा सिधै ऊ ल धरहरा, मोडर्न अहिलेको लेटेस्ट बनाएको धरहरा त त्यहाँ आँखा अगाडि पर्छ। सो यहाँदेखि तल हेर्न चाहनुहुन्छ कि हुँदैन, किन भन्दाखेरि यहाँदेखि तल हेर्न तपाईँलाई रिङ्गटा लाग्न सक्छ, किनभने you can see Jesus Christ यार, मोबाइलबाट हेर्दा त रिङ्गटा लागेको छ। सो यो चाहिँ सबै होटल एरियाहरू हो। सो हामीहरू चाहिँ 6 तला माथि छौँ। So it's literally scary. So यसलाई बन्द गरेको राम्रो। सो यही छ बाथरुमहरू, यो रुमहरू, यो अरू केही देखाउनु र। It's overall I just want to rate it 8 out of 10 त्यही छ। So how much do you want to rate out of 10 दिदी to this hotel?
10 out of 10.
10 out of 10
Every time.
every time. Okay, मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि यो होटलमा चाहिँ मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि लाइक आउँछ होला, मतलब के सोचेको थिएँ होला अब त्यो मतलब ठुलो इन्ट्रान्समै ठुलो, अब गेट ठुलो दामी होला, अनि भित्र छिरेपछि त्यहाँ गार्डन सार्डनहरू होला, त्यसपछि होला भनेर सोचिरहेको थिएँ। लास्टमा त एक्सपेक्टेसन भएपछि रियल, त्यसमा मैले 2 पोइन्ट काटेँ क्या। त्यही भएर लाइक आउँछु त लाइक what the heck, यो त पहिला आएको ठाउँमै, यो त दाजुसँग आउँदाखेरिको ठाउँमै थियो रहेछ। सो त्यो भयो, म त आउँछु गेट सेट होला अनि त्यस्तो गार्डन सार्डनहरू होला के के होला सोचिरहेको थिएँ, बट त्यो अनुसार भयो ठिकै छ।
This is Nepal, not a foreign.
so त्यही पनि ओके छ रुम। सो अब मेरो साथी आउँदैछ, सो त्यसलाई रिसिभ गरेर सो म डुल्न जान्छु ल। अब कहाँ कहाँ हुन्छ हेरौँ। So but currently I don't have any destination, कहाँ कहाँ हुन्छ डुल्न जान्छु। So everyone see you on the way. So मलाई चाहिँ मेरो साथी एकजना भेट्न आएको छ, हाम्रो गाउँकै साथी हो, बचपनको साथी हो। त्यो चाहिँ काठमाडौँमा बस्छ र त्यही भएर त्यो चाहिँ मलाई यहाँ भेट्न आएको छ। म तल आइसकेको छु, आइज भन्दैछ। So I'm going down. So को रहेछ त्यो साथी? यस, यो विशाल इन the house. कसो ठिक छ? यो is in the house.
अरे नमस्कार। अरे विशाल भाइ, कहाँबाट?
कसरी नचिन्ने भएको बाटै बाटो।
मलाई भेट्न आएको नि।
आमामामामामा,
के हो दिदी?
ठिक छ।
पुरै त्यो माउन्टेन चढेर त पुरै के घट्नु भएको हो?
अँ।
हामीहरू विशाल कहाँ जाने अरे? मलाई विशालले जहाँ घुमाउँछ त्यहीँ जान आँटेको। कहाँ जाने अरे विशाल?
बसन्तपुर।
बसन्तपुर। सो हामीहरू अब जाँदैछौँ बसन्तपुर। सो विशाल चाहिँ यहाँ काठमाडौँमा एमआरको जब गर्दो रहेछ, त्यही भएर उसलाई चाहिँ कम्पनीले बाइक दिएको रहेछ यसो कता कता ठाउँमा जानको लागि। सो त्यही बाइकमा अब हामी जाँदैछौँ। कहाँ छ बाइक?
कहाँबाट आइयो हो?
खोइ बाइक चाहिँ कहाँ छ? के भन्छ बाइक कहाँ? यही हरायो गाइस। अब यहाँबाट आएको? ओ भाइ साहब, यसले त कहाँ कहाँ कुना कुनाबाट लिएर आयो। सो हामीले भर्खर बाइक पार्क गऱ्यौँ। बाइक पार्क गर्नु कहाँ कुनामा छिर्नु पर्ने रहेछ कहाँ, कहाँ छिर्दा छिर्दा है विशाल। तर एउटा राम्रो काम चाहिँ भयो होइन, त्यसले गर्दाखेरि एउटा हाम्रो यो रोडहरू फराकिलो देखिने पऱ्यो, रोडहरूलाई राम्रो हुनु पऱ्यो, त्यही भएर चाहिँ। तर लास्ट भित्र छिर्नु पऱ्यो, पार्किङ पनि पैसा तिर्नु पर्ने। जस हाम्रो बालेनज्यूले राम्रै गर्नुभयो, सोचेर गर्नुभएको छ र राम्रै गरिरहनु भएको छ। सो अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ बसन्तपुर। विशाल काठमाडौँ आएको कति वर्ष भयो अरे? झन्डै अघि विशाल हाम्रो होटलमा बोलाएको झन्डै हरायो। Vishal, how far is Boudha from here?
के अरे?
How far is Boudha from here?
टाढा छ।
टाढा? Jesus Christ, बौद्ध पनि जानु मन थियो क्या। स्वयम्भू त झन् कतै टाढा होला ओभर।
स्वयम्भू यहाँबाट 20-25 मिनट।
बौद्ध
बहुत टाढा छ, लगभग 1 घन्टै लाग्छ।
आम्मामामा हो र।
जाम त्यस्तै छ, 1 घन्टा प्लस।
प्लस त फेरि आज ऊ जानुपर्ने होला अफिसमा पनि।
अर्को दिन चाहिँ
यार विशालले डुलाउँछ भनेको टाढा छ, अफिस जानुपर्छ भनेर टेन्सन भइसक्यो मलाई। तँलाई फक, तँलाई चतरामा त आइजन। सो हामी चाहिँ यो पुरानो राजदरबारभित्र छिर्नु पऱ्यो भनेको दुईवटा टिकट काटिसकेको छौँ। विशाल is ready, तर भित्र चाहिँ खोइ भिडियो खिच्न पाउँदैन भन्ने कुरो छ, त्यही भएर हामीहरू बाहिरबाटै देखाइदिन्छौँ। अहिले भएर हामीले यहाँ भित्र छिरेर आएको, यस्तो राम्रो रमाइलो, यस्तो राम्रो हिस्टोरिक प्लेसहरू छ। र अहिलेको त्यो जमानाको त्यो टेक्नोलोजीहरू देखेर अहिलेको टेक्नोलोजीहरू पनि फरक खालको क्या त्यस्तो। र यहाँ चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यहाँ फरेनरहरू पनि देखेँ होइन विशाल, फरेनरहरू चाहिँ के हुन्छ भन्दाखेरि लिटरली क्या कट्टु एउटा होइन, भेस्ट माथि, अनि एउटा ह्यान्डब्याग यहाँ बोकेको हुन्छ उनीहरूको पर्स जस्तै, अनि टोपी चस्मा र
चिल टाइपमा क्या,
जुत्ता लगाएको हुन्छन् क्या, चिल उनीहरूको कस्ट्युम। अब उनीहरूको कारण पनि छ नि त होइन, गोरै गोरो छन्, सेतै सेतै छाला छन्, डढ्यो भने के रातो त हुन्छ, हामी जस्तो कालो हुने होइन।
बात त सही।
सनस्क्रिन लगायो भने तिनीहरूलाई त्यति भए पुग्यो क्या। हामीहरू नेपालको चाहिँ हेर्नुपर्छ, आम्मामा जिन्सको प्यान्ट, जिन्सको प्यान्ट जुत्ता। विशाल जिन्सको प्यान्ट जुत्ता लगाइरहेको छ। मेरो पनि माथिदेखि तलसम्मै फुल बडी छोपेको छ। उनीहरू चाहिँ पुरै एक्सपोज गर्ने क्या। इन्डोनेसियाको रुद्राक्ष कत्रो हो यो, फर्स्ट टाइम देखेको यार नौमुखे। नेपालको रुद्राक्ष चाहिँ प्रायः यस्तो हुन्छ, यस्तो पनि हुन्छ, तर इन्डोनेसियाको रुद्राक्ष फर्स्ट टाइम देखियो। कत्रो ठुलो भए एक्चुअली हात जत्रै छ। त्यहाँ अहिले भएर त हामीले एउटा बुद्ध धर्मको मान्छेलाई भेटेको थियौँ, नमस्ते नमस्ते गरेर यो गरेर अनि मेरो बेला अब सहयोग मागेकोलाई नदिएँ, लास्टमा त यस्तो लगाइदियो यो है, ए फ्री हो भनेको 100 रुपियाँ 100 रुपियाँ भनेर विशालले पनि लगाएको त यसले त फिर्ता दियो
100 रुपियाँ, 100 रुपियाँ भन्दै सिधै आउँछ 100। ए म त
100 रुपियाँ 100 रुपियाँ भने 100 अलरेडी 20 दिइसकेको थिएँ मैले होइन, फेरि 100 रुपियाँ होइन, लास्टमा त 120 रुपियाँ दिनुपर्ने हो टेन।
50
मेरो चाहिँ यो काठमाडौँमा चाहिँ तेस्रो भिजिट हो है। पहिलो भिजिटमा चाहिँ म ला नानी लडो र पहिलो भिजिटमा चाहिँ म डाइरेक्ट यता चाबेलदेखि मामा घर आएको थिएँ 8 वर्ष अगाडि। 8 वर्ष अगाडि आउँदाखेरि चाहिँ मन्जी हान्न आएको थिएँ खासमा भोटेकोसीमा। अनि मैले यता के पो ठाउँको नाम ठमेलमा गएर त्यहाँ बुकिङ गरेर अनि म गएको थिएँ। दोस्रो भिजिटमा दाजुले अस्ट्रेलिया पुऱ्याउँदाखेरि आएको थिएँ। त्यतिखेर भनेको म I do have enough time but like के हुन्छ त भन्दाखेरि चाहिँ डायरिया भएर होटलदेखि बाहिर निस्किन छिरेकको छिरेक। तर योपालि चाहिँ अब केही भएको छैन, दिललाई म हङ्क पुऱ्याउन आएको थिएँ र योपालि चाहिँ केही पनि भएन र मजाले डुल्ने प्लान छ योपालि चाहिँ। अब हेरौँ, आज फर्स्ट डे हो, हेल्थले कतिको साथ दिन्छ। सानोमा हामी एउटा गीत सुन्थ्यौँ नि होइन, कालो चस्मा लाउँ म यहाँ विशाललाई बजारेको हो रहेछ है। ए आमामा चस्मै चस्माको दोकान छ, राम राम राम। सो अब हाम्रो विशाल चाहिँ जान्छ अरे, यसको अफिसबाट कल आइसक्यो, कहाँ गइस् कहाँ त हराइस् भन्दै। तर पनि अब समय निकालेर आइदिएको धन्यवाद विशाल। विशाल चाहिँ मेरो बचपनको फ्रेन्ड हो, हामीहरू घर पनि नजिकै, हाम्रो छिमेकी हो, बच्चादेखि सँगै पढेको।
बच्चादेखि सँगै पढेको।
अब यो चाहिँ धन्यवाद डोलाको, भोलि फेरि सेसन
त्यो अब त्यो टाइम मिलाउँछु, अनि फ्री त कहाँ हुन्छ त, अफिसै हुन्छ।
ए टाइम मिलाउँछु अरे। हेर न बा चत्राबाट आएको यहाँ, टाइम मिलाउँछु भनेर। सो विशालले चाहिँ मलाई भर्खर धरहरा ड्रप गर्यो। मैले धरहरामै रोक्यो भनेको होटलमा छोडिदिन्छु भन्दै थियो, बट मलाई चाहिँ धरहरा चढ्नु मन छ, नयाँ धरहरा। सो अब अफकोर्स त अलि चाहिँ टलेस्ट नै छ, त्यही भएर let's see त्यहाँबाट काठमाडौँ कस्तो देखिन्छ। र म चाहिँ धरहरा चढ्नु पऱ्यो भनेको लास्टमा खोइ के के कारणवश चाहिँ धरहरा बन्द रहेछ, अनि त्यहाँ खोलेको छैन टिकट काउन्टर। सो म चाहिँ यहाँ यो काठमाडौँ मलमा आएर एकछिन बसेँ, अनि त्यसपछि I'm heading back to my hotel. र अब हेरौँ भरे बेलुका पारस आउँछ होला। सो पारस आएपछि पारससँग I think हेरौँ कहाँ हुन्छ, डेस्टिनेसन अहिलेसम्म फिक्स भएको छैन र त्यतिखेर थाहा हुन्छ कहाँ जाने के गर्ने भनेर। So I'm currently going to hotel, I'm going to take rest. So अघि चाहिँ म त्यहाँ विशालसँग बिदा मागेर त्यहाँबाट घुम्दै घुम्दै म होटलमा आएर मस्त 1.5 घन्टा सुतेँ। र अहिले चाहिँ बेलुकाको लाइक 5 बजेको छ र मलाई चाहिँ अर्को साथीको कल आएको छ, भेट्न आएको छ भनेर। So I'm going there. So मेरो चाहिँ साथीलाई पर्खे पर्खे छ, it's calling me constantly. कहाँ छ ऊ? ऊ त पर हो क्या, कहाँ गयो? यहीँ छु भन्दै थियो त।
A few moments later.
ओ पठाउ हो, पठाउ हो कि इनड्राइभ हो कि अलि याङको हो नयाँ?
पठाऊ पठाऊ। गजब बेइज्जती है।
नाइस टु मिट यार म्यान यार, के छ ठिक छ?
को हो? ए बस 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 बस, तिमीलाई भएर यहीँ छोडिदिएको भएन।
कता जाने हो? बस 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 बस। ओ के हो यो? ओ बुलेट पनि लिएर आइस यार, म त बाइकै नदेखेको, सुरुमा त मान्छे देखिरहेको, बुलेट के हो। सो अब हामीहरू जाँदैछौँ बौद्ध र पशुपति। बौद्ध चाहिँ म लास्ट टाइम गएको थिएँ, तर लाइक अलिक रसमा गएकोले त्यति धेरै एक्सप्लोर गर्न पाइएन। So Paras and me we going to Boudha and Pashupatinath मन्दिर। पहिले चाहिँ पारसले भर्खर भर्खर बाइक सिक्दाखेरि चाहिँ हामी धरामै थियौँ होइन, मजाले गियर राम्रोसँग चेन्ज पनि गर्न आउँदैन थियो, घ्याट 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 देखेर यार लास्टै जेलस भयो यार, जेलस।
तिम्रो जेलस फिल गर्यो?
हामीहरू अब पशुपतिको दर्शन गरेर भित्रपट्टि गएर दर्शन गरेर फर्किसकेको छौँ। भित्रपट्टि चाहिँ अब मोबाइल लानु चाहिँ दिँदैन अरे, त्यही भएर हामी फर्किएको छौँ। र पशुपतिको त पछाडिपट्टिको बागमती रिभर होइन, बागमती रिभरको त्यो ठाउँमा चाहिँ जानु मन छ मलाई।
यस।
सो अब हामी यहाँदेखि चाहिँ घुमेर जानेछौँ। We are going to see the Bagmati river. हो, हामीहरूले चाहिँ पशुपतिको ब्याक साइड गएर पनि हेरिसक्यौँ। त्यहाँ अब सन्ध्या आरती हुन आँटेको छ, त्यहाँ बस्नु मन थियो बट त्यहाँ बस्यो भने चाहिँ हाम्रो बौद्ध मिस हुन्छ। So we are going to Boudha. त्यहाँ गएर जोस मजा आयो। पशुपतिको ब्याक साइड गएको थिइनँ। So this is the first time I went there and it was so quiet and peace. पछाडि मान्छेहरूको लासहरू पनि चलाइरहेको छ। So we are heading to Boudha. So हाम्रो पारसको चाहिँ यहाँ बाइक बिग्रेको छ।
यही मान्छे पछाडि यो पुरै बिग्रियो
यहाँ पशुपतिको त पार्किङबाट पछाडि ल्याउँदाखेरि चाहिँ उसले अलिकति स्पिडै ल्याएर पछाडिपट्टि एउटा वालमा हिट गरेर त्यो भाँचेको छ, ब्याड लक। हामी त्यहाँदेखि अब चाहिँ बौद्ध जान आँटेको थियौँ, बौद्ध क्यान्सल गरेर यहाँ आएको छौँ। चाँडो बनाउने बौद्ध जाने, नत्र भए चाँडो बनाएन भने अब यो आज यो बनाउने अनि भोलि बौद्ध जाने कुरो छ। र अब हामी निस्किसकेको छौँ र पारसको चाहिँ यहाँदेखि रुम चाहिँ एकदम 5 मिनट अवे मात्रै छ, तर मेरो चाहिँ लाइक हाफ एन आवर लाग्छ होला होइन, कति लाग्छ? हाफ एन आवर लाग्छ। सो पारसलाई चाहिँ अब घर जाऊ भनेको उसले पुरा इन्जोय त भन्दै थियो, बट अब आफूले पनि बुझ्नु पऱ्यो नि त। सो उसको रुम जान्छ होला, म चाहिँ पठाउ बुक गरेर अब म सिधै होटल जान्छु। र Paras, thank you for today's visit. So आज यति नै हुन्छ होला, भोलि बौद्ध म जान्छु तर अर्कैसँग जान्छु। सो thank you. आज अहिले नै हो लास्ट भेट, अब त्यसपछि कहिले हुन्छ थाहा भएन।
धन्यवाद। तिमी फर्किनु भेट न।
सो धरानमा आउँदाखेरि भेटौँ न, अथवा चतरामा आउनु ल। सो म फाइनली होटल आइसकेको छु र आजको काठमाडौँ ट्रिप डे 1 चाहिँ सकिन्छ। आज म कहाँ कहाँ गएँ भने कहाँ गएँ, हनुमान ढोका गएँ, दरबार पनि हेरेँ त्यहाँ, अनि गएँ त्यसपछि पशुपतिनाथ मन्दिर। म भित्र छिरेको थिइनँ, बाहिरदेखि हेरेको थिएँ, तर आज म भित्र छिरेर हेरेँ। पछाडिको त्यो बागमती पनि हेऱ्यो, आरती हुन आँटेको त अघि मैले मेन्सन गरिसकेँ। बौद्ध जानुपर्ने भनेर त्यहाँ छोडेको, लास्ट टाइम बाइकै बिग्रियो। घर बनाउँदा आउँदा आज डे त्यहीँ भयो। अब भोलि जान्छु होला म Boudha. So go on, this is the end of Kathmandu vlog day 1. So see tomorrow.